अर्गानिक तरिकाबाट आज चाहिँ गाउँघरमा हैन हामी चाहिँ कुखुराको मासुलाई ढुङ्गामा पोलेर खानेछौँ हैन। यसको लागि चाहिँ मैले आफै नै तयारी गरेको थिएँ है। बिस्तारै मैले चाहिँ हैन अब कुखुराहरू काटेर सबै तयारी गर्दैछु। अब यो काटिसकेपछि चाहिँ मैले चाहिँ यसको लागि छुट्टै तयारी गर्ने हो। सबै काटेर तयारी गरिसकेपछि हैन मैले चाहिँ मरमसला मजाले लाएर चाहिँ अब सेकुवाको लागि तयारी गर्दैछु। मरमसलाहरू सबै लाउँदैछु। अब बिस्तारै तयारी हुँदैछ। अब काटकुट गरेर सकियो। अब चाहिँ बिस्तारै मैले मरमसलाहरू लाएर तयारी गर्दैछु। आजको हाम्रो तयारी चाहिँ हैन एकदम लोकल गाउँले स्टाइलमा हुनेछ हैन। चट्टसँगले मरमसला मात्रै लाएर हैन त्यहाँबाट हल्का तेल लाएर हल्का एकछिन राखेर त्यस पछाडि चाहिँ हामीले ढुङ्गामा पोल्ने तयारी गरेका छौँ हैन। यो चाहिँ आफ्नै अर्गानिक तरिकाले खाने भनेर योजना थियो, त्यही भएर आज हामीले अर्गानिक तरिकाले ढुङ्गामा पोलेको सेकुवा खाने तयारीमा छौँ। यता चाहिँ सानो पिसहरूलाई मरमसला लगाइसकेपछि हैन मैले चाहिँ फेरि छुट्टै तयारी गरेको थिएँ क्या फिला र पखेटाको चाहिँ। अनि त्यो फिला र पखेटालाई पनि मजाले मसला लाएर केही समय राखेपछि चाहिँ ढुङ्गामा पोलेर खाने भनेर भनेको छ होइन। अब केही समयपछि हामी ढुङ्गामा पोलेर खानेछौँ होइन। आज चाहिँ एकदम लोकल स्टाइलमा खानेछौँ है त हामीले, गाउँघरको अर्ग्यानिक स्टाइलमा। सबै काम सकिएपछि होइन यता हामीले अर्कोतिर चाहिँ ढुङ्गो मजाले तताइरहेछौँ। अब यही ढुङ्गोमा हामीले चाहिँ आज सेकुवा पोलेर गाउँले अर्ग्यानिक स्टाइलमा खानेछौँ होइन। सबैले खानुभयो होला, आज हामी पनि ट्राई गर्दैछौँ है त। धेरै नै मिठो हुन्छ है त हाम्रो अर्ग्यानिक लोकल स्टाइलमा खाने हाम्रो सेकुवा चाहिँ होइन। तपाईँहरूलाई हामी देखाउनेछौँ, यो पनि धेरै नै राम्रो हुन्छ होइन। लोकल स्टाइलमा सबैले खानुभयो होला, टेस्ट गर्नुभयो होला होइन। आज हामी पनि खाँदैछौँ। तयारी हाम्रो चाहिँ यसरी भएको थियो होइन। अब चाहिँ एकदम पाक्न थालिसकेको छ। केही समय पछाडि चाहिँ हामी खाने पनि छौँ। एकदम मजाले अहिले चाहिँ ढुङ्गो तातेर हामीले होइन यहाँ चाहिँ सेकुवा बनाउन सुरु गरिसक्यौँ। धेरै नै रमाइलो भइरहेछ, धेरैजना छौँ तर होइन। सबैजनालाई भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। सबैले सब्सक्राइब, लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। @ठुलोभाइ भ्लग 77 मा।